अनि यो बाटोबाट चाहिँ
भित्र जाने
त्यहाँभित्र जाने कति जग्गा तपाईँको?
जग्गा एक गट्टा।
जग्गा एक कट्ठा जग्गा भने ठिक छ, जग्गातर्फ लागौँ त सर ल एकचोटि।
बाटो यो नक्सामा छ बाटो।
नमस्ते सर, मकवानपुर घर जग्गामा हजुरलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम के पर्यो?
राम थापा मगर।
हजुरको शुभ नाम राम थापा मगर।
हजुर,
आज हामी यो मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिकामा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ हजुरको जग्गा बेच्नुपर्ने, हजुरको जग्गा बेच्नुपर्ने भनिसकेपछि हामी चाहिँ आज हेटौडा बजारदेखि यो जग्गासम्म आइपुगेका छौँ। भने यो जग्गाको मूल्य कति छ, बाटो के कस्तो छ, घर बनाएर बस्नको लागि के कस्तो अवस्था छ, सबै कुराको जानकारी बताइदिनु पर्यो सर।
यो बाटो चाहिँ तपाईँको हेटौडा बुद्ध चोकबाट तपाईँको वीरगन्ज जाने हाइवे आउने हो।
हजुर
हाइवेबाट यो हेटौडा सिमेन्ट, वनस्पति, सिक्रेनी, हात्तीगौडा हुँदै यो जग्गामा आइन्छ होइन।
हजुर हजुर
तपाईँको घर बनाएर बस्नलाई अब बाटो छ, यो मेन बाटो यो त्यो हो, भित्री बाटो पनि छ होइन।
हजुर।
बाटो सबै बस्नलाई सुविधा राम्रै छ, एकदम सुनसान, एकदम आनन्द ठाउँ छ।
अनि जग्गा रमणीय वातावरणमा जस्तो देखिन्छ मैले हेर्दाखेरि चाहिँ होइन।
हजुर,
अब यो जग्गामा के छ, खानेपानी, बत्ती के कस्तो सुविधा छ?
खानेपानी बत्ती सबै सुविस्ता छ।
सबै सुविस्ता छ।
स्कुल नजिक छ, यहाँबाट 5 मिनट लाग्छ हिँडेर गयो स्कुलमा। बस आउँछ, घर घरमै बस आउँछ बोर्डिङको।
हिँडेर घर घरमा बोर्डिङको बस पनि आउँछ। कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि यो जग्गाको चाहिँ एरिया, क्षेत्रफल कहाँदेखि कहाँसम्म छ त एकचोटि जानकारी दिनु पर्यो सर है, देखाइदिनुहोस्।
क्षेत्रफल एउटा किला यो हो सर होइन,
हाम्रो एउटा किल्ला यही पर्यो, यो किल्ला होइन।
यो हो।
अनि यो किल्लाबाट कहाँ जानु पर्यो?
यहाँबाट उता जग्गा, उता अर्को एउटा
पाउनुहोस्, यो किल्लाबाट कता भन्नुभयो? यसरी आयो होइन,
सिधा यो किला हो,
सिधा आएपछि यहाँ उयो किल्ला पर्यो।
एउटा किला पऱ्यो।
हजुर, त्यो किल्ला पर्यो।
यहाँबाट सिधा तलतिर,
अनि त्यहाँबाट जानु जानु हजुर जानुहोस् त, देखाइदिनुहोस्, राम्रोसँग देखाइदिनुहोस् हाम्रा ग्राहक महानुभावहरूलाई राम्रोसँग जग्गा देखाइदिनुहोस्।
हो। यहाँबाट सिधा
त्यहाँबाट पनि सिधै जानु पर्यो होइन,
चारपाटे छ,
चारपाटे जग्गा। यहाँबाट यसरी गएर
बाटो छुट्टिएको छ, यति त्यो बाटो हो।
त्यहाँबाट बाटो छुट्याएको छ है। अब यहाँबाट मास्त्रे पऱ्यो सर, एकचोटि गइदिनुहोस्, मास्त्रे देखाइदिनुहोस्, राम्रोसँग देखाइदिनुहोस् जग्गा, स्लो मोसनमा देखाइदिनुहोस् आरामले।
किलाबाट
त्यो किलाबाट चाहिँ बाटो कटाएर जग्गा पर्यो। अनि सर यो जग्गाको मोडा के छ, कुन ठाउँ कुन दिशा छ अहिले?
पश्चिमबाट
पश्चिम मोडा है। यो जग्गाको के छ सर, यो अगाडिको फेस लम्बाइ चौडाइ के कति छ बताइदिनुहोस् न सर।
यो चौडाइ चाहिँ तपाईँको 11 मिटर छ चौडाइ, लम्बाइ चाहिँ तपाईँको 31 मिटर छ।
हजुर,
यस्तो लम्बाइ चाहिँ 11 मिटर
31 मिटर भनेपछि तपाईँको 11 मिटर चाहिँ अगाडिको फेस पर्यो।
त्यस चौडाइ। हजुर,
अनि यसको लम्बाइ भनेको चाहिँ 31 मिटर पर्यो तपाईँको है।
31 मिटरमा
त्यसमा जग्गा एक गट्ठा, त्यहीमा मोडा मिलाएर तपाईँले 10 धुर पनि काटेर दिने भनेर हामीलाई अगाडि नै भनिसक्नु भएको छ। सर अरू ठिकै छ। अनि यहाँ चाहिँ यो जग्गामा तुरुन्तै घर बनाएर बस्नको लागि पनि सकिन्छ होइन त सर?
एकदम सकिन्छ। अहिले तुरुन्तै घर बनाएर बस्न सकियो। तपाईँ बाटो छ होइन, मिटर आयल छ, पानी बत्ती सबै रेडी छ, यहीँ घर हालेर बसेको छ।
हजुर। अनि यहाँ पानीबत्ती सबै रेडी, यहाँ पनि घर हालेको छ। अनि त्यसपछि तपाईँको अनि यहाँ चाहिँ घर बनाउँदाखेरि सामानहरू ल्याउँदाखेरि, ढुङ्गाहरू ल्याउनु पर्दाखेरि सबै सहजै तरिकाले ल्याउन सकिन्छ होइन त?
एकदम सहज तरिकाले ल्याउन सकिन्छ, यतै नजिक।
खोलाहरूतिरबाट ढुङ्गाहरू। अब इँटाहरू बजारबाट इँटा रड सड ल्याउनु पर्ने बजारबाट हो।
इँटाहरू ल्याउनु पऱ्यो भने बजारदेखि ल्याउनु पऱ्यो। हजुर,
यता ढुङ्गासुङ्गा काठको लागि यतैबाट हो।
सबै यतैबाट।
हजुर।
ठिकै छ जग्गा, अब घर बनाएर बस्न लागि नि एकदम राम्रै रहेछ। यो चाहिँ हेटौडा उपमहानगरपालिका कति नम्बर वडा, ठाउँको नाम पनि बताइदिनुहोस्।
वडा नम्बर 12।
हजुर,
तपाईँको ठाउँ चाहिँ यो मगरटोल भन्छ, रमेश चोक मगरटोल भन्छ।
हेटौडा 12 पदमपोखरी रमेश चोक भन्यो यो ठाउँलाई है।
मगरटोल।
ठिकै छ सर, अब हावापानी सबै राम्रै छ, वरिपरि बस्तीहरू पनि ठिकै छ। अब अनि यो जग्गाको मूल्य चाहिँ कति राख्नु भएको छ सरले?
जग्गाको मूल्य धुरको 1.20।
धुरको 1.20। अनि यहाँ बेच्नुपर्ने जग्गा कति हजुरको क्षेत्रफल?
बेच्न त तपाईँको एक गट्ठा
एक गट्ठा। एक गट्ठा भने कति भयो तपाईँले बताइदिनुहोस्, राम्रोसँग बुझाइदिनुहोस्।
20 धुर भयो।
20 धुर। अब 20 धुर आना भन्यो भने चाहिँ आनाको चाहिँ कति हुन्छ त यो आनाको हिसाबले चाहिँ 20 धुर जग्गा?
आना चाहिँ 10 आना जति हुन्छ।
10 आना अथवा 10.5 आना है। 10.5 आना, आनाको हिसाबले चाहिँ 10.5 आना,
धुरको हिसाबले 20 धुर एक गट्ठा
गट्ठाको हिसाबले एक गट्ठा पर्यो जग्गा चाहिँ। अनि भनेपछि धुरको कति भन्नुभयो मूल्य तपाईँले?
1.20।
धुरको 1,20,000। अनि यसमा 20 धुर जग्गामा चाहिँ अब पैसा नपुग भयो भने हाम्रो कस्टमरहरूसँग चाहिँ अनि तपाईँले त्यसमा चाहिँ 10 धुर पनि काटेर चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ कि हुँदैन हजुरले?
10 धुर काटेर पनि बेच्न सकिन्छ। अब पछि एक गट्ठालाई पैसा पुगेन भने 10 धुर पनि काटेर दिने हो।
ए, 10 धुर पनि काटेर दिने।
हजुर,
अब हजुरले 1.20 भनिसकेपछि गट्ठाको
24 लाख जति
24 लाख पर्यो। अब त्यसमा 10 धुर लिनुभयो भने 12 लाखमा चाहिँ जग्गा पाउनुभयो।
मिल्यो। हजुर,
अनि जग्गा यो बकैता लाल पूर्जा भएको सबै नम्बरी जग्गा हो है?
हो, नम्बरी हो सबै बकाइदा,
पहिलादेखि नम्बरी हो कि?
पहिल्यैदेखि नम्बरी हो यो।
पहिलादेखि नम्बरी जग्गा। मालपोतमा, हेटौडा मालपोतमा गएर पास गर्नु पर्यो यो जग्गा होइन?
हजुर,
10 धुरको 12 लाख।
12 लाख।
के छ त्यसमा? अनि अब अनि छुटफुटहरू अब डिस्काउन्टहरू के छ त्यसमा? 1,20,000 धुरमा पनि 24 लाख पर्यो। अब त्यसमा एकै मुष्ट लिनु पर्यो भने त के छ, मिलाएर दिनुहुन्छ के छ?
अब एकै मुष्ट ल्यायो भने चाहिँ अब अलिअलि मिल्न सकिन्छ। अब 10 धुर ल्यायो भने चाहिँ अब अलि मिल्दैन।
मिल्दैन। अनि सर अब अन्तिममा चाहिँ फेरि एउटा प्रश्न सोध्न चाहन्छु हामी चाहिँ। अनि के छ यो जग्गासँग चाहिँ कुनै जग्गासँग सट्टापट्टा अथवा गाडीहरूसँग सट्टापट्टा गर्छु भन्नुभयो भने कोही कस्टमर आउनुभयो भने तपाईँले त्यो गर्न चाहनुहुन्छ कि हुँदैन, एउटा जानकारी दिनु पर्यो सर।
यो अब सट्टापट्टा चाहिँ गरिँदैन। मैले पनि अलि थोरै ऋण परेर मैले बेच्न लागेको जग्गा हो।
हजुर हजुर।
म चाहिँ अब क्यास पाएँ भने मात्रै बेच्ने, सट्टापट्टा गरिँदैन म।
ए, क्यास पायो भने चाहिँ तपाईँले 10 धुर पनि काटेर बेचिहाल्ने अनि
हजुर, एक कट्टा पनि दिने, अन्त अब क्यासमा चाहिँ क्यासमा दिने, त्यो नसाट्ने, अरू अरू जग्गासँग नसाट्ने,
अरू जग्गासँग नसार्ने, बरु मिलाएर चाहिँ दिनुहुन्छ तपाईँले होइन?
अलिअलि मिलाएर दिन्छु म।
मिलाएर दिनुहुन्छ तपाईँले। 24 लाख पऱ्यो, 24 लाखमा पनि केही रकम मिलाएर दिनुहुन्छ तपाईँले।
हजुर,
अब ठिक छ। अन्तिममा सर अब एकचोटि जग्गा चाहिँ कहाँबाट कहाँसम्म हो एकचोटि सिमानाहरू साँच किल्ला देखाइदिनु पऱ्यो सरले अन्तिममा लास्ट।
किल्ला यो हो,
हजुर, किल्ला यही पऱ्यो। हजुर, बाटो माथिबाट आउने।
सिधा बाटो आउँछ एक यसो हो।
हजुर। अनि त्यहाँबाट तल तल यसरी गयो सर है, तल तल गयो पर्सम्म। ल, हेटौडा बुद्ध चोकबाट मात्र 8 किलोमिटरको दूरीमा रहेको 20 धुर अथवा एक गट्ठा आकर्षक खडेरी अर्जेन्ट बिक्रीमा रहेको छ। यस जग्गा सम्बन्धी थप जानकारीको लागि सिधै हामीलाई 9860124069 र 9828943471मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ।